नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ भुम बुढा युट्युब च्यानलमा। र तपाईहरु सम्पूर्ण साथीहरूले नै मेरो भिडियोमा कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ, सब्स्क्राइब गर्नुभएको छ र म आज जो स्थानमा छु त्यो स्थानमा पुग्न सफल भएको छु। त्यसैले सबभन्दा पहिला त म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूको मागलाई मध्यनजर गर्दै मैले चाहिँ विशेष गरेर इभेन्टहरू सुट गर्ने गर्दछु र त्यो इभेन्टमा सुट गर्दाखेरि अडियोको प्रब्लम भयो, साउन्ड अलि राम्रो आएन भन्ने धेरै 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 साथीहरूले मलाई भन्नुभयो, फेसबुक च्याटमा, पर्सनल म्यासेजमा, युट्युबमा पनि कमेन्ट गर्नुभयो। त्यस कारणले गर्दाखेरि मैले आज एउटा माइक किनेको छु। मसँग यो माइक पनि छ तर मैले कहिले कहिले मात्र युज गर्ने गर्दछु र आज मैले एउटा shop.comबाट तपाईँले देख्न सक्नुहुन्छ मैले यो माइक किनिसकेको छु। अब यो भित्र के छ त हेरौँ है त। तपाईँले यसलाई जुन साउन्ड सुनिरहनु भएको छ, मसँग भएको इनबिल्ड माइक्रोफोनबाट साउन्ड सुनिरहनु भएको छ र यसको लागि हामी च्यात्न पनि सक्छौँ, तर मैले चाहिँ तपाईँहरूको लागि भनेर यहाँ कैँची पनि लिएर आएको छु। यो कैँचीले काटिन्छ यहाँ। र यहाँ मेरो बक्स यस्तो खालको एउटा बक्स आएको छ र यो बक्स तपाईँ यहाँ देख्न सक्नुहुन्छ, एउटा बक्स यहाँ आइसकेको छ र यो बक्सभित्र के छ त? मेरो माइक छ त या छैन? अब चाहिँ हामी अनबक्सिङ गरेर हेर्दैछौँ। अब यो बक्सभित्र के होला हामी चाहिँ खोलेर हेर्न गइरहेका छौँ। जसलाई अब धेरै राम्रो प्याकिङ त छैन, तर जे होस् केही छ जस्तो यहाँ फिल मलाई भइरहेको छ। र यो बक्सलाई म अब चाहिँ खोल्न गइरहेको छु। हेरौँ कस्तो खालको प्याकिङ रहेछ त। वाउ साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ माइक। र फाइनल्ली मसँग अब रोडको माइक आइसकेको छ। साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ रोडको माइक। यो माइक किन्नुको मेरो चाहिँ मेन उद्देश्य भनेको के हो भनेपछि मैले चाहिँ नेपालमा गएर 75 जिल्लाको डकुमेन्ट्री सुट गर्ने प्लान छ होइन। र ब्याट्री, जस क्यामेराको ब्याट्रीहरू चार्ज गर्नुपर्छ, मोबाइलको ब्याट्री चार्ज गर्नुपर्छ र सायद मैले अब जिओएन क्रेन 2 किन्यो भने त्यसको ब्याट्री चार्ज गर्नुपर्छ। त्यसैले मलाई बिना ब्याट्रीको माइक चाहिँ, माइक्रोफोन चाहिएको थियो कि यो चाहिँ बिना ब्याट्रीबाट चल्छ यो माइक्रोफोनको लागि। अब यो भित्र के छ त हेरौँ है त। तपाईँ यहाँ देख्न सक्नुहुन्छ रोड होइन, तपाईँ यहाँ रोड यहाँ देख्न सक्नुहुन्छ, रोड लेखिरहेको छ। तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ होइन। त्यसपछि तपाईँ यता देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ के लेखेको छ भनेपछि 2 वर्षको वारेन्टी छ होइन, अरू इन्टिग्रेटेड होइन, रेकर्ड राइट सस्पेन्सन छ, नो ब्याट्री रिक्वायर, यसको लागि ब्याट्री चाहिँदैन। र यो चाहिँ अब लाइट वेट पनि छ र जसको माइक्रोफोन मैले खोजिरहेको माइक्रोफोन यही नै हो। अब यो भित्र के छ त हामी खोलौँ है त। र हाम्रो यो खुलिसकेको छ, देख्न सक्नुहुन्छ मेरो माइक अब मेरो हातमा आइसकेको छ। यो माइक अब मेरो हातमा आइसकेको छ। यसलाई खोलौँ। वाउ, यो गाइडलाइन तपाईँले पढ्दा पनि हुन्छ नपढ्दा पनि हुन्छ होइन। यो चाहिँ यसको केबल हो, केबल जो माइक्रोफोन र यो माइकमा लाग्ने गर्दछ। र यो चाहिँ मेरो माइक हो, हेर्नुहोस्, देख्नुभयो यहाँ रोडको माइक एकदम लाइट रहेको छ। रोडको माइक्रोफोन यो हो। साथीहरू, जस्तो कि तपाईहरुलाई थाहा छ मसँग एउटा माइक्रोफोन आइसकेको छ र अब यो माइक्रोफोनलाई त्यहाँ कनेक्ट गरेर अब यसको साउन्ड टेस्ट गरौँ है त। अहिले त जोडेको छैन है। हेलो हेलो हेलो, अहिले जुन साउन्ड सुनिरहनु भएको छ त्यो चाहिँ क्यामेराको इनबिल्ड माइक्रोफोन हो र अब मैले यो रोड माइक त्यहाँ राखेर टेस्ट गर्न गइरहेको छु र कस्तो सुनिँदो रहेछ। र इक्जाम्पलको लागि म एउटा सानो गजल वाचन गर्छु र जुन गजल कस्तो सुनिन्छ बिना माइकको र माइकको साथमा। गजल यस प्रकार सुरु हुन्छ। यो चाहिँ बिना माइक, विथआउट माइक्रोफोन। धेरै रोए प्रिय दिलको तस्बिर हेरेपछि, धेरै रोए प्रिय दिलको तस्बिर हेरेपछि, मनको घाउ झनै दुख्यो तिमीले साइनो फेरेपछि, मनको घाउ झनै दुख्यो तिमीले साइनो फेरेपछि। अब चाहिँ हामी यो माइक हालेर टेस्ट गर्छौँ र कस्तो खालको साउन्ड सुनिँदो रहेछ त। साथीहरू, अहिले चाहिँ तपाईँले मेरो यो नयाँ माइक्रोफोनबाट आवाज सुनिरहनु भएको छ र कस्तो लाग्यो अब मैले पनि अब कम्प्युटरमा एडिटिङ गर्दा मात्रै थाहा हुने हो। र अहिले तपाईँलाई कस्तो लाग्यो त्यो चाहिँ तपाईँले त्यहाँ मलाई कमेन्ट गरिहाल्नु होला त, कि मेरो पहिलाको इनबिल्ट माइक्रोफोन राम्रो छ या अहिलेको यो Rode video mic go, Rode light weight video mic go यो राम्रो छ या मेरो पहिलाको इनबिल्ट साउन्ड राम्रो छ। अब तपाईँहरूले कम्पेयर गर्नुहोला र कुन साउन्ड क्वालिटी राम्रो छ भनेर। र म फेरि पनि पहिलाकै गजल दोहोऱ्याउन गइरहेको छु, सिर्फ साउन्ड टेस्टको लागि मात्र, तपाईँलाई गजलले बोर गर्ने नियत मेरो होइन। आकाशको तारा झार्न नखोज, आकाशको तारा झार्न नखोज, आकाशको तारा झार्न नखोज, प्रिय मलाई टाढा पार्न नखोज, प्रिय मलाई टाढा पार्न नखोज। तिमीलाई दुख्दा मलाई नै दुख्छ, तिमीलाई दुख्दा मलाई नै दुख्छ, यो प्रेमको खेलमा हार्न नखोज, प्रिय मलाई टाढा पार्न नखोज। माटोलाई ढुङ्गा ढुङ्गालाई माटो, माटोलाई ढुङ्गा ढुङ्गालाई माटो, तिम्रो माया अन्त सार्न नखोज, तिम्रो माया अन्त सार्न नखोज, तिमी बिना जिन्दगी मरे झैँ लाग्छ, तिमी बिना जिन्दगी मरे झैँ लाग्छ, जिउँदै मलाई मार्न नखोज, प्रिय मलाई टाढा पार्न नखोज, आकाशको तारा झार्न नखोज। आजको भिडियो यति नै र अब चाहिँ हामी यसलाई कम्प्युटरमा हालेर टेस्ट गर्न गइरहेका छौँ र के कस्तो साउन्ड आउँछ त्यो चाहिँ म तपाईँहरूलाई देखाउने नै छु।
नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ bhumbudha.com। अरू यस्तै भिडियो हेर्नको लागि मलाई सब्स्क्राइब गर्नुहोला र यो नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद।